चट्ट लागेर चट्टैसँगले कहाँनिर बस्छ
त्यहाँनिर अब
सर्लक्कैसँगले यहाँनिर
लास्टै मचेको अवस्था।
गइँदैछ। त झापामा घाम लाग्नु थालेपछि चाहिँ बुढी चाहिँ अब घरमा काम परेर नआउने पर्यो, अटो नपाउँदो रहेछ। अटोमा चाहिँ चढ्यो भने अलिक केही नहोला कि सिटीमा त घामको हिँडाइ चाहिँ खतरा छ साथीहरू।
हिँडाइ घाममा।
के गर्नु र मोटो हुनु पनि लास्टै गाँडो रहेछ। काठको मुढा भयो त यसो तासतुस गरेर गुरुबाको गाडीमा चढेको अवस्था छ।
आज चाहिँ
के गर्नु
ल है साथी,
ल है, म त त्यहाँ अट्दिनँ, मलाई अगाडि पठाइहाल्यो।
अब फेरि लुवाको अटोमा, अघिसम्म बसमा म्याजिकमा, अहिले फेरि लुवाको।
आइयो यो बिललाई सबै धन्न चलेको छ है, सरर हावा चलेको छ, त्यही हो है।
आगोमा
त्यस्तै त्यस्तै कुराहरू हुन्छ साथीहरू। सब्जीहरू साग दिनुपर्छ कि चल्लाहरूलाई, जगर भएको चल्लाको पनि त चान्स हुँदैन, कोक्ले नै हुँदैन। त्यो चाहिँ भने चाराली आएको अवस्था छ साथी हो होइन, चाराली टक्कै आइएको छ यहाँनिर चाहिँ। अब आज चाहिँ भने चाहिँ हल्का अलिकति मेरो गाडीको काम परेर चाहिँ यहाँ चाराली आइएको छ होइन। यहाँ बाटो क्रस गर्न अलिक गाह्रो भयो, अब चाहिँ क्रस गरियो होइन। छैन साथी हो, के हो के हो, यस्तै छ अवस्था। हिजोको त्यो याङमेनले चाहिँ अलिक हान्यो जस्तो लाग्यो, निन्द्रा आएको अवस्था छ है, निन्द्रा सिन्द्रा आइराखेको छ। यो अब फेरि एक महिना त बन्द हो नि त मासु खुवाइ हो, सुँगुरको मासु खुवाइ चाहिँ बन्द एक महिनासम्म साथी हो। के गर्नु, एक महिनासम्म बन्द हानिन्छ मासु, चट्ट लागेर चट्टैसँगले कहाँनिर बस्छ त्यहाँनिर अब गएर त्यहाँ हेरेर होइन आउनुपर्ने छ। त्यहाँनिर बरु भन्दैछ साथी। यस्तै छ चाराले स्ट्यान्डमा बाट हिँडेको अवस्था छ है, चाराले स्ट्यान्डबाट हिँडेको अवस्था। हिँडाइ मच्चेको छ, हिँडाइ चाहिँ यस्तो मच्चेको छ कि घाममा के गर्नु साथी हो, घाममा मच्चिँदैछ हिँडाइ सर्लक्कैसँगले। यहाँनिर गइँदैछ साथी हो, आमा भनेर लेखेको रहेछ होइन, हिँडिँदैछ घाममा चाहिँ अब लास्टै हिँडाइ मच्यो साथी हो, घाममा लास्टै तेरिका हिँडाइ चाहिँ अब लास्टै मच्चेको अवस्था छ साथी। यो घाममा हिँडाइ चाहिँ लास्टै मच्चेको अवस्था त। झापामा घाम लाग्नु थालेपछि चाहिँ खतरा लाग्छ साथी होइन, लाग्दैन, लागेपछि खतरा लाग्छ झापामा घाम, नत्र चाहिँ भने यस्तो घाम चाहिँ झापामा चैत वैशाख लाग्नु थालेपछि डह्रो लाग्छ। देखियो साथी, चैत वैशाख लागेपछि चाहिँ घाम चाहिँ डह्रो लाग्छ। के गर्नु साथी हो, घाममा नहिँडौँ भन्दा नहुने, काम परिहाल्छ होइन, हिँड्नै पर्यो। हिँडाइ यस्तो मचिन्छ कि आमामा, फिला फिला तिख्रा सिख्रा सबै पानी चुहिएर पसिनाले गइँदैछ साथी। हेर्दै हेर्दै कतातिर हो, चट्ट लागेर गइँदैछ, हेरिँदैछ पसलहरूतिर। यस्तै छ अवस्था पसलको है साथी हो। त्यही गर्मी बढ्यो, गर्मी बढ्यो, गर्मी बढ्यो भन्थ्यो, साँच्चै नै गर्मी बढेछ, गर्मी बढेकै अवस्था रहेछ है साथीहरू। आमामामा, ल त्यस्तै छ है साथी। हिँडिँदैछ, अफिस पनि छिरियो, गफसफ भयो साथी हो। गफसफ भएर अब फेरि घाममा हिँडाइ मच्चिँदैछ यार। यहाँ त फेरि सिटीहरू पनि आउँदैन रहेछ हो, एउटै सिटी नभेटेको अवस्था। फेरि उता तल चोकसम्म हिँडेर जानु पर्यो, केही छैन, हिँडिँदैछ, यस्तै छ। बुढीलाई बुढी जाउँ न बाइकमा भनेको थियो कि, बुढी चाहिँ अब घरमा काम परेर नआउने पर्यो।
अन्त बुढीले चाहिँ के के काम गर्दैछ यसो गएर हेर्नु पर्यो होइन। घाममा चाहिँ पुरै उयो टल्केको जस्तो छ साथी हो। हेर न कतै घाम यस्तो लागेको छ, टिल टिल लागेको छ घामहरू। अलिक अवस्था गम्भीरै छ घामको। चारालीमा घाममा हिँडेको अवस्था साथी हो। आम्मामा मर्नु भइसक्यो। यो सिटीमा चढौँ भन्दाखेरि सिटीले फेरि ल्यान्डा निकाल्ला जस्तो लाग्यो कि, अन्त सिटीमा नचढिकन हिँडिरहेको छु होइन। सिटीमा चढ्नु त मन लाग्छ, फेरि ल्यान्डा निकाल्छ भनेर डर लाग्छ हो। त्यही भएर सिटीमा नचढेको अवस्था साथी हो। यस्तै छ अवस्था। अब यहाँ चाहिँ अटो नपाउँदो रहेछ, अटोमा चाहिँ चढ्यो भने अलिक केही नहोला कि। सिटीमा त मलाई त गाह्रो हुन्छ हौ, ल्यान्डा निकाल्छ हौ पछारेर, सिटीले पछारेर ल्यान्डा निकाल्छ साथी हो। त्यही भएर चढ्दिनँ सिटीमा चाहिँ होइन, सिटीमा चाहिँ चढ्दिनँ। भेटेछ भने यस्तो अटोतिर चाहिँ चढ्छु होइन, अटोतिर चढेर हिँड्छु। त्यही हो साथी हो। अब के गर्नु साथी हो, हिँड्दा हिँड्दा हैरान भइसक्यो। अब यस्तै छ। बुढीले के गर्दैछ गएर यसो बुढीसँग काम पनि गर्नु पऱ्यो। अनि भोलिदेखि फेरि ड्युटी जोइन पनि गर्नु पर्ला। अब यति 3 दिन भइसक्यो। अस्ति घाँसमा गइयो, घाँसमा गएर घाँस बोकेर हिँड्दाखेरि ठडै ठडै नि। चन्द्रगढी नजाउँ अटोमा। अनि त्यो गर्दाखेरि होइन चाहिँ अब अटोमा जाउँ भन्दै थियो, नजाने अटोमा, म चाहिँ म्याजिकमै जाने हो। अवस्था यस्तो छ साथी हो, हैरान। 3 परान गलेर 3 परान सासै जाला जस्तो भइसक्यो होइन। यता पनि गाडी हेरेर निस्किने अवस्था छ होइन साथी हो। अब यताबाट चाहिँ लाग्दैन पर्यो साथी हो। यो बहिनीहरू अहिले आएको रहेछ, अघि बसिरहेको थियो तल। त्यही यस्तै छ साथी हो हिँडाइ घाममा, घामको हिँडाइ चाहिँ खतरा छ साथी हो। ल साथी हो, आफ्नो गाडीमा म त कति चढ्नु, आज चाहिँ यहाँ साथीहरूको गाडीमा चढेको छु अवस्था होइन।
यहाँ मोटा मोटा यत्रो सानो नानी लिएर आयो भने उता 3 महिना।
यो ड्राइभरको बाल्कोनी सिटमा बसेको अवस्था छ, सबैभन्दा अल्को भएर। पछाडि अब बहिनीहरूले बस्नु दिएन, मोटो अट्दैन भन्यो हो, त्यसो भनेर मलाई यहाँ राखेको अवस्था छ साथी। ठिकै छ, केही छैन, यस्तै छ साथी हो।
अच्छा
के गर्नु र, मोटो हुनु पनि लास्टै गाह्रो रहेछ। काठको मुढा भए त यसो तासतुस गरेर खप्लक्कै हाल्नु मिल्थ्यो होला। म त अब मान्छे परेँ, ताछौँ भन्दा पनि भोलिपल्ट टाल्दा फेरि कुहिएला, फ्ल्याट्टै होला, काम छैन। त्यही भएर यहीँ पो बसेँ म त झ्याममै। ल है साथी हो, यस्तै छ अवस्था। ल साथी हो, गुरुबा चाहिँ यहीँ छ। आज चाहिँ गुरुबाको गाडीमा चढेको अवस्था छ, के गर्नु। ल है साथी हो, गइयो अब यहाँबाट।
यो म्याजिकमा चढ्नु
ल
कहाँ अट्छ?
मभन्दा सानो मान्छे आयो।
उस्तै उस्तै हात्ती थाप हात्ती थाप चप्पल र हात्ती थाप उस्तै उस्तै नहानु भनेर दिएको।
सानो पात दुब्लो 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 पातलो कहाँमा।
ल है, म त त्यहाँ अट्दिनँ, मलाई अगाडि पठाइहाल्यो। त्यहाँ चाहिँ के कस्तो छ?
त्यहीँ सजिलो पनि भयो।
ए झ्याममै बसेको छु साथी। ल अघि म्याजिकमा, अहिले बसमा साथी, यस्तो छ अब। अघि म्याजिकमा चढ्यो होइन, अहिले बसमा चढेँ। बसमा चढेर आउँदै गरेको अवस्था छ।
सोमबारे चाराले।
सोमबारे छ, म छु साथी हो। अब फेरि लुवाको अटोमा, अघिसम्म बसमा म्याजिकमा, अहिले फेरि लुवाको अटोमा गइँदैछ घरतिर। यस्तै छ अवस्था। ल हेरौँ, कुदेको कुदेकै कुदेको कुदेकै।
अटोबाट ओर्लेर चाहिँ घरतर्फ लागेको साथी हो। अब होइन, घरमा जानु पर्यो। हत्तो कुद्दा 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 हत्तो नै हुन्छ, के गर्नु, नकुदौँ भन्दा नि हुँदैन। आज चाहिँ भने काम कुरो क्लियर भयो। अब यो बिललाई लगेर आगो लगाइन्छ होइन। म त छक्कै परी गएँ नि त अन्त त्यत्रो छक्कै पर्नु भएर चाहिँ आज गएर बनाएर आइयो। अब यो बिललाई सबै आगोमा जलाइदिनु पऱ्यो, अरू त के गर्नु होइन। यस्तो हो साथी हो, गाह्रो छ जुनै काम गर्नु पनि यस्तै छ। काम पनि अब के गर्नु र भन्दा पनि गाह्रै हुन्छ अलिक होइन। त्यसले गर्दाखेरि काम कुरो गर्नलाई पनि त्यहाँदेखि 3 दिन भयो। अस्ति घाँस बोकेकोले फेरि यहाँ कम्मर पनि दुख्छ, खुट्टाको सबै यो कैँडा लागेको जस्तो क्या, कैँडा लागेर सबै दुख्छ, कैँडा लाग्यो के भयो भयो सबै दुख्छ हो। भाउजू के गर्नुहुँदैछ? त्यतिकै बसिरहनु भएको छ? सन्चै हो? सन्चै साथी हो। घाम चर्केको अवस्था छ, हावा चाहिँ धन्न चलेको छ है, सरर हावा चलेको छ। त्यही हो, के गर्नु साथी हो, गर्मी महिना लाग्यो। गर्मी महिना लागेपछि चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ हौ, गाह्रो गाह्रै हुन्छ गर्मी महिना लागेपछि चाहिँ होइन। अब जाडो महिनामा के साह्रो जाडो थियो भन्छ, अब गर्मी महिना आयो के साह्रो गर्मी भयो भनिन्छ है। त्यस्तो त्यस्तै कुराहरू हुन्छ साथीहरू होइन। घर आइसक्यो, घर आएको अवस्था यस्तै छ साथीहरू। यहाँमै घरमा आइसक्यो। ल सेरे सुतिरहेको रहेछ साथी हो। खेती किसानहरू गर्नुपर्छ। अब घरमा आइपुगेर अब यहाँ यसो बारीतिर छिर्नु पऱ्यो म त। टमाटरहरू टिपेको त्यो झारहरू उखेल्नुपर्छ साथी हो। बारीमा बस्छ, घरमा बस्नु चाहिँ हुँदैन, त्यो सब्जीहरू लाउनुपर्छ कि। सब्जीहरू लगाएर त्यस्तै होइन। झाडुको त राम्रो हुँदो रहेछ यो झाडुको झाँटो। सब्जीहरू बारी चट्ट भयो भन्नु चाहिँ खोरमा हालेको कुखुरालाई चाहिँ नि साग दिनुपर्छ कि, चल्लाहरूले मजाले खान्छ हो। त्यो सागहरू दियो भने खोरभित्र बसेको हुन्छ, हरियो परियो खाएको हुँदैन हो। यो लगेर दिनु पर्यो, यो लगेर हालिदिनु पर्यो तिनीहरूलाई। त्यो कुखुराले खालि मलाई नै पछ्याइबस्छ साथी, कता पछ्याउँछ कुखुराले होइन। हेर साथी नपताए कुखुराले कस्तो पछ्याउँछ। साग लिएर आएको छु होइन, सागहरू लिएर आएको छु कि पछ्याउँदै आउँदैछ।
भाइ साग दिनुपर्छ कि ल त खानु। ए ए ए ए, के गर्छस् तिम्रो? ल ए ए ए ए ए, के गर्छस् हौ? आइज त। यसरी खान्छ सागहरू कुखुराले साथीहरू। टक्क आइज त। यो बेसी जगर भएको चल्ला कम त चाङ्काउँदैन, पक्री नै आउँदैन त्यो त। यो सबै आउँछ फेरि हातैमा हो। हरे पऱ्यो खानुपर्छ। अहिले फेरि अरू पस्छ र बर्बाद गर्छ। एउटा छ साथी कोइली जस्तो छ, हातैमा नआउने क्या, कोइली जस्तो छ साथी हो। अनि के गरेको ओइ गोतामे? के गरेको? के आमामा तेरो कुरा बुझ्दैन त? तेरो कुरै बुझ्दैन, आमामा गर्छस् त। भोलिदेखि फेरि गाडी चलाउनु जानु पर्यो साथी हो, गाडी चलाउनु जानु पर्ला। यो घाँस बोकेर आएकोले त दुई दिनै थलो पार्यो। बानी हराएछ हो, बानी हराएछ है, भारी बोक्ने बानी चाहिँ हरायो साथी हो। दुई दिन थला पाऱ्यो।